पालै पालो हामी बोलाएर दिँदै गर्छौँ, एकछिनमा सकिँदैछ।
नगरपालिकाले आर्थिक वर्षका केही योजना सम्पन्न गर्नुपर्ने दबाव भएको भन्दै नक्सा शाखा बन्द गरी सो शाखाका कर्मचारीलाई योजना शाखाको काममा खटाएको थियो, जसका कारण माघ 2 गतेदेखि घर नक्सा सम्बन्धी काम लिएर नगरपालिका पुगेका सेवाग्राही रित्तो हात फर्कनु परेको थियो। अनाधिकृत सूचनाको भरमा नक्सा शाखा बन्द गरी नगरपालिकाले दुःख दिएको भन्ने जनगुनासो आएपछि माघ 22 गते माउन्टेन टेलिभिजनले उक्त नगरपालिकामा शाखा बन्द हुनुको कारणबारे सोधीखोजी गर्यो। शाखा बन्द गर्नुको उचित तर्क दिन नसकेपछि नगरपालिकाका मेयर सन्तोष चालिसेले माघ 23 गतेदेखि शाखा खोल्ने प्रतिबद्धता जनाउनु भएको थियो।
यो बन्द तपाईँको के भएको भने खास बन्द होइन, हामीले निर्वाचित भएर आएपछि यो अद्यावधिक चाहिँ नि पुस मसान्तसम्मलाई भनेर खोलेका थियौँ कि त्यो बोर्डबाटै चाहिँ नि पुस मसान्तसम्म तोकेर खोलेको हुनाले एक त पुस मसान्त सिद्धिएपछि अब के गर्ने भन्ने विषयमा 2-4 दिन त्यो छलफलको लागि रोकिया हो। अब त्यो कमी कमजोरी भएको होला, त्यो मैले महसुस गरेँ। अब चाहिँ हामी भोलिबाट यसलाई चाहिँ नि निश्चित रूपमा खोल्दै पनि छौँ।
उहाँको प्रतिबद्धता अनुसार नै माघ 23 गतेदेखि नक्सा शाखाको काम पुनः सुरु भएको हो। माघ 2 गतेदेखि नगरपालिका धाउँदै रित्तो हात फर्कन बाध्य सेवाग्राही काम सुरु भएसँगै खुसी देखिए।
मैले यो घर बनाउनलाई स्वीकृति लिएको होइन, अब एक महिनाभित्रमा चाहिँ बल्ल बल्ल आज पास चाहिँ अस्ति नै भयो, बन्द गरिदिनु भने उहाँहरूले चाहिँ आज चाहिँ सासै नपरेर काम गर्नु भएको छ। धेरै धेरै अति राम्रोसँग काम गर्नु भएको छ अहिले चाहिँ एकदमै आज धेरै नै खुसी भएको छ सबैजना। अहिले एकछिन पनि नरोकिकन काम गर्नु भएको छ।
धेरै खुसी भइरहेको छ नि। आउँदा आउँदा 3 दिन त बिहान लगातार 3 दिन आइरहेको छु, बल्ल आज हो। अब अझै पनि साइन गर्नु बाँकी छ यता होइन, म फेरि भोलि आइज भन्ने हो। जे होस् अहिले खुसी रहेको छ। जे होस् काम गर्ने मान्छे त्यतिकै बसिरहेको थियो, अब खुसी भयो, अब चाहिँ काम सुरु गर्नु पऱ्यो नि त।
खुलेको त एकदमै राम्रो, खुसी त खुसीकै कुरो छ, खुसी नै लागेको छ। तर काम नभएको देख्दाखेरि चाहिँ अलिकति मनलाई चाहिँ असन्तुष्टि जस्तै लाग्दो रहेछ।
नगरपालिकाका कर्मचारीले अबदेखि त्यसरी सेवाग्राहीलाई शास्ति हुने गरी कुनै पनि काम नगर्ने प्रतिबद्धता पनि जनाए।
अहिले मलाई महसुस भयो, किनभने सबैले यो गुनासो आएपछि यो चाहिँ गर्नु हुँदैन रहेछ होइन, यो चाहिँ सही कुरो रहेछ, यसलाई चाहिँ गर्नुपर्छ है भनेर मेयर साहबलाई पनि भने, उहाँले होइन अब यो खोल्ने हो भनिसक्नु भएछ।
नगरपालिकाले वडा कार्यालयलाई समेत कुनै जानकारी नगराई 7 दिनको लागि भनेर बन्द गरिएको नक्सा शाखा 3 सातासम्म नखोलेपछि सेवाग्राहीले दुःख पाएका थिए। यसरी सेवाग्राहीलाई दुःख दिने काम गोकर्णेश्वर नगरपालिकाले मात्रै होइन, कुनै पनि स्थानीय तह वा सरकारी निकायले गर्नु हुँदैन।